Hallo alles, wie geht es euch? Ich bin davon überzeugt, dass Ihnen gut geht. अनि भिडियो सुरु गर्नुभन्दा अगाडि ich möchte Ihnen danken कि तपाईहरुले 1K को फ्यामिली सब्स्क्राइब चाहिँ तपाईहरुले गर्नु भइसकेको छ अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि अर्को भनेको ich wäre sehr sehr dankbar, wenn Sie meine Kanal abonnieren könnten। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो च्यानलमा हामी जर्मन सम्बन्धी विभिन्न कुराहरू सिक्छौँ अनि हाम्रो जर्मन ल्याङ्ग्वेज इम्प्रुभ गर्ने कुराहरू हामी सिक्दै जान्छौँ। ओके, सो आजको भिडियोमा हामी सिक्न जाँदैछौँ देन अनि भाइल, हैन? Then र भाइलको बारेमा आज हामी सिक्न जाँदैछौँ। Okay, denn und weil beide bedeuten because of English है। दुईटै then पनि अनि भाइल पनि दुईटै चाहिँ इङ्ग्लिसमा हामीले because भनेर पढ्छौँ, किनकि, हैन? कुनै पनि कुराको रिजन भन्दाखेरि चाहिँ हामी के भन्छौँ त, किनकि भनेर जोड्छौँ नि, हैन? हो, यो कुरालाई आज हामी सिक्न जाँदैछौँ अनि यो अलिकति इम्पोर्टेन्ट पनि छ। Es ist nicht nur wichtig für die Prüfung, sondern auch für die Sprechen। अनि तपाईहरु बोल्नको लागि करेक्टली कसरी बोल्ने, हैन, स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुराहरू आज हामी सिक्छौँ है त। यो then भन्ने चाहिँ नर्मल वर्ड स्टोलिङ हो। यसमा चाहिँ मजाले नर्मल तरिकाले चाहिँ तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। अनि यो भाइल भन्ने लाउँदाखेरि चाहिँ भर्ब आम इन्ड, भर्ब चाहिँ लास्टमा जान्छ। यो कसरी हुन्छ, के हुन्छ, हामी इक्जाम्पल सहित सबै कुरा हेर्दै जान्छौँ है त। ओके, सुरुमा denn bedeutet auch because of English, या। सो अब यहाँनिर हेर्नु, यसरी सेन्टेन्स दिन्छ तपाईलाई, अथवा दुईटा सेन्टेन्सलाई तपाईले एउटा कनेक्टर लाएर जोड्ने हो नि त। Denn भनेको एउटा कनेक्टर हो, दुईटा कुरालाई, दुईटा शब्दलाई तपाईले जोड्ने हो है त। जस्तै ich bleibe zu Hause, ich bin krank। Okay, म घरमा बस्छु, म बिरामी छु, हैन? यो दुईटा कुरा छ। अब तपाईले दुईटा कुरालाई चाहिँ यो कनेक्टर्स लाएर जोड्ने हो। जस्तै ich bleibe zu Hause, denn ich bin krank। अनि अर्को कुरा तपाईले ध्यान दिएर हेर्नु, जस्तै Hauptsatz अनि Nebensatz अथवा Grund। तपाईले कुरालाई सुरुमा बुझ्नुपर्छ। Hauptsatz bedeutet main sentence of English, हैन? मेन सेन्टेन्स चाहिँ के हो त, त्यसलाई हामी Hauptsatz भन्छौँ अनि कनेक्टर then लाउँछौँ। Then लाएपछि त्योभन्दा पछाडिपट्टिको सेन्टेन्स हेर्नु त जस्ताको त्यस्तै छ। जस्तै ich bin krank भनेर छ नि यहाँनिर, हैन? जस्तै ich bin krank भन्ने चाहिँ यो सेन्टेन्स जस्ताको त्यस्तै ich bin krank नै भएर बसेको छ। यो भर्ब सेकेन्ड पोजिसनमा बसेको छ। यहाँनिर हाम्रो चाहिँ कनेक्टर जोडेको छ then भनेर, because भनेर है। Ich bleibe zu Hause, म चाहिँ घरमै बस्छु, हैन? यो हाम्रो चाहिँ के हो त, यो हाम्रो चाहिँ के हो त, यो Hauptsatz, main sentence के हो, हामी चाहिँ घरमै बस्छौँ। किन बस्छौँ भने त्यो चाहिँ हाम्रो के हो त, Grund अथवा Nebensatz, हैन? हाम्रो चाहिँ कारण चाहिँ के हो त, घरमै बस्नुको कारण बिरामी छु, म चाहिँ बिरामी छु, हैन? सो यो चाहिँ के भयो त, कनेक्टर then भन्ने कनेक्टर, जसले चाहिँ के गर्छ, त्योभन्दा पछाडिको सेन्टेन्सलाई नर्मल सेन्टेन्सकै रूपमा राख्छ है। यसमा केही चेन्ज आएन, कमा चाहियो, तर हामीलाई एउटा यहाँ के चाहियो, कमा चाहियो। कमा दिने, then अनि सेन्टेन्स जस्ताको त्यस्तै ich bin krank। Hauptsatz plus denn plus Grund oder Nebensatz भनेको सुरुमा मेन सेन्टेन्स, त्यसपछि हाम्रो कनेक्टर then, हैन, त्यसपछिको सेन्टेन्स नर्मली, हैन, नर्मल सेन्टेन्स, अनि पछाडिपट्टिको चाहिँ के हो त, हाम्रो रिजन हो है, रिजन हो। अनि पछाडिको भर्ब चाहिँ के छ त, सेकेन्ड पोजिसनमा अथवा जस्ताको त्यस्तै छ। अल्जो अब हामी के एक दुईटा Beispiel हेरौँ। जस्तै यहाँनिर then लगाएर भन्दाखेरि नर्मल सेन्टेन्स भन्छ, अघि भर्खर पनि मैले भने, हैन। अब ich trinke Tee, denn ich habe Halsschmerzen। Okay, ich trinke Tee, म चिया पिउँछु किनकि denn bedeutet because of English, या। Then त्यसपछिको सेन्टेन्स चाहिँ के छ त, नर्मल सेन्टेन्स छ, मतलब त्यसपछि भर्ब हाम्रो सेकेन्ड पोजिसनमा हुन्छ, सेकेन्ड पोजिसनमै छ। Ich habe Halsschmerzen। Halsschmerzen bedeutet घाँटीको दुखाइ, जुनलाई चाहिँ के भन्छ त, Halsschmerzen भन्छ है। सो अर्को हेरौँ, wir gehen nach Hause, denn es ist sehr kalt। Okay, हामी घर जाँदैछौँ किनकि denn bedeutet because of English, या। त्यसपछिको नर्मल सेन्टेन्स es ist sehr kalt, एकदमै चिसो भएको कारणले, ठिक छ।
अनि अर्को हेरौँ, Er kommt nicht zur Schule, denn er ist krank। ऊ चाहिँ स्कुल आएन किनकि ऊ चाहिँ बिरामी छ हैन। भर्ब चाहिँ सेकेन्ड पोजिसनमै भएर बसेको हुन्छ, सेन्टेन्स नर्मली भन्छ। तपाईँले एक दुईवटा इक्जाम्पल हेर्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला। अनि तपाईँले आफैले पनि बिल्ड गर्ने चाहिँ ट्राई गर्नु है त। हामी अगाडि हेर्दै जाउँ। Also हाम्रो अर्को कनेक्टर के छ त? Weil und weil bedeutet auch because in English। यो पनि because नै हो। अब यो weil हामीले यो कनेक्टरलाई लाउँदाखेरि चाहिँ के हुन्छ त? हाम्रो भर्ब चाहिँ कहाँ जान्छ त? इनमा जान्छ, लास्टमा जान्छ। यो कुरालाई हामी हेरौँ है त। Ich bleibe zu Hause weil, यहाँ आयो weil connector, weil भनेको because, किन? Ich krank bin, बिरामी भएको कारणले गर्दा म चाहिँ बिरामी छु। ओके, अघि के थियो? डेनमा डेन लाउँदाखेरि ich bin krank, denn ich bin krank, तर भाइल भन्ने हामीले लाएपछि भर्बलाई लास्टमा पठाउनु पर्यो। भर्ब चाहिँ निलोमा मैले लेखिदिएको छु, जस्तै बिन, ठिक छ। Ich krank bin, verb चाहिँ लास्टमा जानु पर्यो है त। जस्तै यहाँनिरको यसलाई अलिकति टेक्निकल रूपमा हेरौँ। Wir brauchen am Anfang Hauptsatz, सुरुमा मेन सेन्टेन्स चाहियो, त्यसपछि हामीले कनेक्टर्स लाउँछौँ भाइल या त्यसपछि प्लस Nebensatz oder Grund हैन, रिजन अथवा Nebensatz supporting sentence. Main चाहिँ के हो त सेन्टेन्स? म घरमा बस्छु हैन किनकि म बिरामी छु। यो भाइल भन्ने लगाइसकेपछि भर्ब चाहिँ कहाँ जानुभयो त? इनमा जाने भयो। भाइल आएपछि भर्ब चाहिँ कहाँ जाने? इनमा जाने। यति कुरा तपाईँले बुझ्नु पर्यो है। Okay, lass uns Beispiel sehen। Ich trinke Tee, weil, यहाँ आयो भाइल, भाइल आएपछि भर्ब कहाँ चाहियो? लास्टमा। Ich trinke Tee, weil ich Halsschmerzen habe। ठिक छ। Denn लायो भने चाहिँ ich habe Halsschmerzen या, अनि भाइल लायो भने चाहिँ ich Halsschmerzen habe। Okay, त्यो भर्ब चाहिँ कहाँ जानु पर्यो? अन्तिममा जानु पर्यो। भाइलले भर्बलाई अन्तिममा पठाउँछ। दुइटै किन के हो है, तर तपाईँहरूले युज गर्दाखेरि चाहिँ भाइल युज गर्नु, डेन भन्दा नि। डेन भनेको अब त एकदमै बेसिक लेभलले हैन, A1ले हुँदै हुँदै A1 अथवा A2मा पनि अलिअलि युज गर्ने गर्छन् हैन। दुइटै इम्पोर्टेन्ट हो, तर भाइल लाउँदा मोर प्रोफेसनल हुन्छ अनि मोर प्रोफेसनलले भाइल नै युज गर्ने गर्छ है। सो अर्को हेरौँ, Wir gehen nach Hause। हामी कहाँ जाँदैछौँ? घर जाँदैछौँ। भाइल यहाँनिर के जोड्यो हामीले? कनेक्टर। अनि यो कनेक्टर भाइल आएपछि कहाँ जान्छ भर्ब? भर्ब आम एन्ड इस्ट भन्ने कहाँ गयो? लास्टमा गयो। Weil es sehr kalt ist, ठिक छ, किनकि यहाँ यो चाहिँ यहाँ चाहिँ एकदमै चिसो छ। Denn लाउँदाखेरि अघि हामीले के लगाएको थियौँ? Wir gehen nach Hause, denn es ist sehr kalt भनेर लगाएको थियौँ होइन त। भाइल लाउँदाखेरि चाहिँ के लाउने रहेछ? Wir gehen nach Hause, weil es sehr kalt ist। Verb चाहिँ कहाँ जानु पर्यो? अन्तिममा जानु पर्यो, ठिक छ। त्यस्तै गरेर अर्को हेरौँ, Er kommt nicht zur Schule, weil er krank ist हैन। ऊ चाहिँ स्कुलमा आएन किनकि ऊ बिरामी छ। भाइल यहाँनिर कनेक्टर जोड्यौँ, भर्ब अन्तिममा। Es ist ganz einfach, okay. तपाईँहरूले यसलाई त्यस्तो धेरै गाह्रोको रूपमा नलिनु, यो सजिलो नै छ। सुरु सुरुमा चाहिँ तपाईँहरूलाई यो कनेक्टर लाउँदाखेरि भर्ब अगाडि पछाडि होइन लास्टमा जाँदाखेरि कस्तो कस्तो भन्नलाई अलिकति अप्ठ्यारो लागे जस्तो लाग्छ, तर wenn man täglich es benutzen, dann es wird einfach zu sprechen, okay. त्यही भएर त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन। ल, तपाईँले बेसिकली के कुरा बुझ्नुभयो? Denn und weil beide sind because of English हैन, दुइटै इङ्ग्लिसमा चाहिँ because भनेर हामी भन्छौँ, दुइटै because हो डेन र भाइल भनेको। डेन लाउँदाखेरि पछाडिको सेन्टेन्स नर्मल हुन्छ, भर्ब जस्ता त्यस्तै ठाउँमा हुन्छ, सेकेन्ड पोजिसनमै भएर बसिया हुन्छ। तर wenn man weil benutzen, dann verb कहाँ जान्छ त? आम इन्ड, ठिक छ। भर्ब कहाँ युज हुन्छ? आम इन्डमा जान्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो है त। Also am Ende ich habe eine Hausaufgabe für euch हैन, एउटा होमवर्क छ तपाईँहरूको लागि। अनि यहाँनिर एउटा Frage तपाईँलाई सोधेको छ, Warum möchten Sie nach Deutschland fliegen? Oder warum möchten Sie nach Deutschland gehen? Ja, Sie sollten in die Kommentaren kommentieren. तपाईहरुले कमेन्टरमा चाहिँ कमेन्ट गर्नुहोला, तपाई चाहिँ किन जर्मन जान चाहनुहुन्छ, ग्रुन्ड रिजन हैन। अनि त्यो सेन्टेन्स अहिले जुन बनाउन सिकेका छौँ त्यो कुरा युज गरेर भन्नुहोला है त। सो अल्जो तपाईहरुलाई भिडियो कस्तो लाग्यो, सो केही सुझाव सल्लाह छ भने तपाईहरुले कमेन्ट बिलोमा भन्न नबिर्सिनु होला है। अब हामी यो भाइल यो कनेक्टर्सहरू सिक्दैछौँ। यो कनेक्टर्स सिद्धिने बित्तिकै हामी लेटरहरू लेख्नलाई एकदमै बेसिक लेभलदेखि पोइन्ट टु पोइन्ट लेख्नलाई हामी सिक्छौँ। सो यो च्यानलमा बनिरहनु होला है। फेरि लास्टमा मैले एकचोटि भन्न चाहेँ, ich wäre sehr dankbar, wenn Sie meine Kanal abonnieren könnten, हैन, हाम्रो च्यानलमा सहभागी हुनुहोला। ओके, हामी अर्को भिडियोमा भेट्छौँ। Tschüss, auf Wiedersehen.